घडी भवन अगाडि उभिएर यो देशलाई निहाल्दै गर्दा, नेपालको सबैभन्दा ठुलो प्राज्ञिक क्षेत्रमा उभिएर यो देशको सिंहदरबार र बालुवाटारलाई निहाल्दै गर्दा यो देशको कुनै एउटा जिल्लामा एउटा इन्जिनियर मारिएका छन्। इन्जिनियर दिलीप महतो मात्रै मारिएका छैनन्, आज यो देशको पर्यावरण मारिँदैछ, मारिँदैछ सगरमाथा। अनि यो देश नेपालको वन हरियो धन जुन भनिन्छ, हरियो वन नेपालको धन जे भनिन्छ, त्यो प्रकृतिलाई मारिँदैछ। दिलीप महतोको मृत्यु एकजना व्यक्तिको मृत्यु होइन, दिलीप महतोको मृत्यु यो देशको पर्यावरणको मृत्यु हो। म दिलीप महतोलाई रेड स्याल्युट अर्पण गर्न चाहन्छु। दिलीप महतो जस्ता हजारौं युवाहरू अब केपी ओलीले सामना गर्नुपर्नेछ, त्रिभुवन विश्वविद्यालयले उत्पादन गर्नेछ दिलीप महतो जस्ता हजारौं युवा विद्यार्थीहरू। पाण्डुलिपिलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद जो यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइराख्नु भएको छ। तपाईँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हामी दिलीपको पक्षमा आवाज उठाउँदैछौँ। तपाईँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी न्यायको पक्षमा आवाज उठाउँदैछौँ। तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी अन्यायको विरुद्धमा आवाज उठाउँदैछौँ, हामी न्यायको पक्षमा आवाज उठाउँदैछौँ, हामी यो देशको स्वतन्त्रताको पक्षमा आवाज उठाउँदैछौँ, हामी यो देशको प्रकृतिको पक्षमा आवाज उठाउँदैछौँ, हामी यो देशको पर्यावरणको पक्षमा आवाज उठाउँदैछौँ। आज ग्रेटा थनबर्ग, तपाईँले नाम सुन्नुभएको छ, 16 वर्षकै ग्रेटा थनबर्गले युएनको एसेम्ब्लीमा भाषण गर्छिन् कि संसार जलिरहेको छ, अस्ट्रेलिया जलिरहेको छ, अस्ट्रेलियामा हजारौं हजार जनावरहरू, 50 करोड एनिमल्सहरू किल भइरहेका छन्। दिलीप महतोको हत्या हुनु भनेको, दिलीप महतोलाई किचेर मार्नु भनेको नेपालका वन्यजन्तु निकुञ्जहरू, नेपालका खोला नालाहरू, नेपालका सगरमाथाहरू, नेपालका हिम श्रृङ्खलाहरूलाई मार्नु हो। त्यसकारण दिलीप महतोले उठाएको आवाज आम नेपालीले उठाउन आवश्यक छ। तपाईँले उठाउन आवश्यक छ, मैले उठाउन आवश्यक छ, हामी सबैले उठाउन आवश्यक छ। हामी त्रिभुवन विश्वविद्यालयको प्राङ्गणबाट यो देशको प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छौँ। प्रधानमन्त्री साहेब, देश अस्पतालबाट चल्दैन। प्रधानमन्त्री साहेब, देश नपढेर चल्दैन। पढाइ के हो? देश कसरी चलाउनु पर्छ, शिक्षा के हो, पर्यावरण के हो, अनि शान्ति समृद्धि र सुशासन के हो? त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई सोध्न आउँदा हुन्छ। हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। केपी ओली मान्छे मार्ने डनहरूलाई संरक्षण नगर्नुहोस्, जन्म कैदको सजाय सुनाइदिँदा हुन्छ, अजम्बरी कैदको सजाय सुनाइदिँदा हुन्छ। दिलीप महतोको मात्रै हत्या भइरहेको छैन, आम नेपाली युवाको सपनाहरूमाथि डोजर चलाइँदैछ। नेपाली युवाको सपनाहरूमाथि, नेपाली युवाको सुन्दर भविष्यमाथि टिप्पर चलाइरहँदा त्रिभुवन विश्वविद्यालय मौन भएर बस्न सक्दैन। त्रिभुवन विश्वविद्यालय श्रद्धाञ्जलीको दुई चार शब्द मात्रै व्यक्त गर्न सक्दैन। आवश्यक पर्यो भने त्रिभुवन विश्वविद्यालयले सिंहदरबारको नक्सा परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछ। सुदूर पूर्वदेखि सुदूर पश्चिमका गरिब ख्याउटे अनुहारहरू भनेर यदि केपी ओली सिंहदरबार र बालुवाटारले हेप्न खोज्यो भने केपी ओलीले याद गर्दा हुन्छ, हामी ख्याउटे अनुहारहरू, हामी पातला अनुहारहरू, हामी पूर्व र पश्चिमको रिमोट एरियाबाट आएका अनुहारहरूले तत्कालीन ज्ञानेन्द्र शाहीलाई के गरेका थिए, राणाहरूलाई के गरेका थिए, यो कुरा हेक्का राख्दा हुन्छ, यो कुरा ख्याल गर्दा हुन्छ। म अझै भन्न चाहन्छु, विश्वविद्यालयका साथीहरूले पनि आफूलाई एकचोटि बुझ्नुपर्ने अपर्च्युनिटी आएको छ, अवसर आएको छ। सशक्त प्रतिपक्ष के हो जेएनयुलाई सोद्धा हुन्छ। सरकारले गलत निर्णय लियो भने सरकारको विरुद्धमा सबैभन्दा पहिला आवाज उठाउने शक्ति भनेको विद्यार्थी शक्ति हो, जसको ज्वलन्त उदाहरण भारतीय नागरिकता संशोधन ऐनको विरुद्धमा जामिया इस्लामिया युनिभर्सिटीका विद्यार्थीहरूले निकालेको र्याली, जेएनयुले निकालेको र्याली, दिल्ली युनिभर्सिटीले निकालेको र्याली, अनि चाहिने अलीगढ युनिभर्सिटीको विद्यार्थीले निकालेको र्याली यसको ज्वलन्त प्रमाण हो। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई कसैले दबाउन खोज्छ भने अथवा इन्जिनियर दिलीप महतोका अरू थुप्रै अनुहारहरू जो हामीमा प्रतिबिम्बित भइरहेको छ, हामीमा देखिन्छ, हाम्रो आवाजहरूलाई कसैले कुण्ठित गर्न खोज्छ, कसैले दबाउन खोज्छ, कसैले डोजर चलाउन खोज्छ, कसैले भाला रोपेर मार्न खोज्छ भने किमार्थ त्यो कुरा याद गर्दा हुन्छ। विश्व विजेता बन्न खोजेका हिटलर र अलेक्जेन्डरहरूले कालान्तरमा आत्महत्या गरेका थिए। अब यो देशमा क्रसर उद्योगको दादागिरी होइन, बाटोमा विद्यार्थी साथीहरू हिँडिरहेका हुन्छन्, अगाडिबाट टिप्पर आयो भने डराएर छेउ लाग्नुपर्ने अवस्था छ। यमराजको दूत के अरे यमराज आयो बाटो खाली गरेर के। हामी यदि अब टिप्पर आतंक रोकिएन भने टिप्पर आतंकहरूलाई अथवा टिप्परका मालिक।
मालिकहरूलाई, टिप्परका ठेकेदारहरूलाई समयमै नियन्त्रण गर्न सकेन अथवा समयमै रोकिएन भने बंगलादेशमा विद्यार्थी आन्दोलन के भएको थियो विद्यार्थीहरूलाई थाहा छ। बंगलादेशमा दुईजना विद्यार्थीलाई स्कुल जाँदै गरेको विद्यार्थीलाई खिच्दाखेरि समग्र बंगलादेशको विद्यार्थी मोबिलाइजेसन कसरी उठेको थियो, ठिक त्यही तरिकाले त्रिभुवन विश्वविद्यालयबाट यो देशको विद्यार्थी मुभमेन्ट उठ्न सक्छ। त्यो विश्वविद्यालयबाट उठेको मुभमेन्टलाई सिंहदरबार र बालुवाटारले थेग्न सक्छ कि सक्दैन, त्यो कुरा केपी ओलीले राम्रोसँग ध्यान दिँदा हुन्छ। यो देशको पर्यावरणका निम्ति हामी लड्नेछौँ, यो देशको वातावरणका लागि हामी लड्नेछौँ, यो देशको प्रकृतिका लागि हामी लड्नेछौँ। त्यति मात्र होइन, हामी यो देशको स्वाभिमानका लागि, यो देशको समृद्धिका लागि लड्नेछौँ। आज कुरा उठ्छ, मान्छेले कुरा उठाइरहेका छन् राष्ट्रवाद। म खड्ग ओलीलाई भन्न चाहन्छु जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रवाद बोलेर देखिने कुरा होइन। तत्कालीन समयमा भारतले नाकाबन्दी लाउँदा टुँडिखेलमा साइकल चलाउँछौँ तर भारतको सामु झुक्दैनौँ भन्ने खड्ग ओलीहरू आज लिपुलेख र कालापानी मिचिँदा कता हुनुहुन्छ? राष्ट्रवाद के हो इरानलाई सोद्धा थाहा हुन्छ। क्वाजिम सुलेमानीको हत्यापछि एउटा सानो मुलुक इरानले जसरी अमेरिकाको बेस क्याम्पहरूमाथि रकेट प्रहार गरेको थियो नि, राष्ट्रवाद त्यो। राष्ट्रवाद बोलेर हुने कुरा होइन, राष्ट्रवाद देखाउने कुरा हो। आज तपाईँ हाम्रो फोन कलदेखि सरकार डराइरहेको छ, तपाईँ हाम्रा फेसबुकका स्ट्याटसदेखि यो देशको सरकार डराउँछ, तपाईँ हाम्रा गर्लफ्रेन्ड र बोयफ्रेन्डका च्याटिङदेखि यो देशको सरकार डराउँछ। केपी ओलीलाई हामी भन्न चाहन्छौँ, यो देशको सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँले यो देशमा बेरोजगारी देख्नु भएको छैन, तपाईँले यो देशमा दिलीप महतोहरूको हत्या भएको देख्नु भएको छैन, तपाईँले यो देशमा लिपुलेख र कालापानी मिचिएको देख्नु भएको छैन। सरकारको काम गर्लफ्रेन्ड र बोयफ्रेन्डको मेसेन्जर चेक गरेर बस्ने हो? हो, सरकारको काम गर्लफ्रेन्ड बोयफ्रेन्डको मेसेन्जर चेक गरेर बस्ने हो। सरकारको काम यति समूहलाई, यति कम्पनीलाई चाहिँ सार्वजनिक जग्गा वितरण गर्दै तपाईँको चाहिने बस्ने हो। सरकारको काम नेपालको सबभन्दा ठुलो परागिक क्षेत्रमा आफ्ना झोले कार्यकर्तालाई भर्ती गर्दै बस्ने हो। गर्न त धेरै बाँकी छ नि। त्यसकारण हामी भन्न चाहन्छौँ दिलीप महतो एउटा शहीद हुन्। दिलीप महतोलाई पर्यावरणीय शहीद घोषणा गर्नुपर्छ। जबसम्म यो देशमा आतंक रहिरहन्छ, जबसम्म टिप्पर आतंक चल्छ, जबसम्म भ्रष्टाचारको आतंक चल्छ, जबसम्म राजनीतिक नियुक्तिको आतंक चल्छ, जबसम्म गुण्डागर्दीको आतंक चल्छ, तबसम्म हामी विद्यार्थी लडिरहनेछौँ, हामी आवाज उठाइरहनेछौँ, त्रिभुवन विश्वविद्यालय बोलिरहनेछ। र यो पनि भन्न चाहन्छौँ, त्रिभुवन विश्वविद्यालयसँग आज यो क्षमता छ कि घडी भवनको आँगनबाट परको सिंहदरबारलाई हामी आँखामा आँखा मिलाएर प्रश्न गर्न सक्ने सामर्थ्य राख्दछौँ। हामी सोध्न सक्छौँ, सरकार तिमी गलत गरिरहेका छौ, भइरहेको छैन तिम्रा टिप्पर चालकहरू, तिम्रा ठेकेदारहरूलाई कि तिमी नियन्त्रणमा ल्याऊ, होइन भने यो देशको युवा विद्यार्थीहरूले टिप्पर चालक, तिम्रा ठेकेदार, तिम्रा गुण्डा, तिम्रा मेडिकल माफिया, तिम्रा शैक्षिक माफियाहरूलाई।